मिडियाकर्मी साथीहरूले दर्शकहरूलाई सम्पूर्णलाई चाहिँ यो एउटा फरक अथवा धारको चलचित्र निर्माण भएको छ। र अब मैले अघि पनि भने, जसको चाहिँ डाइरेक्टर अर्पणजी चाहिँ क्यानाडा बसेर उहाँले चाहिँ चलचित्र सम्बन्धी नै पढेर यो पहिलोचोटि उहाँले आएर निर्देशन र अभिनय गर्नुभएको छ। त्यसै उहाँबाट उहाँ एउटा भविष्यको चाहिँ यो चलचित्र क्षेत्रको, यो जगतको एउटा सुनौलो तारा हो भन्ने मैले अपेक्षा राखेको छु र त्यो खालको मैले सोच बनाएको छु र त्यो रूपको चलचित्र बानर सेना बनेको छ भन्ने मैले लागेको छ। र असोज 19 गते यो देशैभरि यो चलचित्र प्रदर्शन हुँदैछ। सम्पूर्ण मिडियाकर्मीहरूको साथ र आम दर्शकहरूको चाहिँ एउटा नयाँ उदयमान चाहिँ एउटा व्यक्तित्वहरू, निर्माता, यसका चाहिँ निर्देशक, एउटा उज्जवल भविष्य यसमा देखेर आइरहनु भएको छ। त्यसमा हामीले साकार पार्नको निम्ति, हामीले उहाँहरूको सपनालाई सहयोग गर्नको निम्ति तपाईँ हामी सबैले आफ्नो ठाउँबाट सहयोग गरौँ, यही भन्न चाहन्छु र बानर सेनाको थप प्रगति, उन्नति र सफलताको म भव्य रूपले शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद आदरणीय दयानाथ खड्काजीलाई। र सँगसँगै पत्रकार महासङ्घका अध्यक्ष पनि हामी माझमा हुनुहुन्छ र उहाँलाई पनि बानर सेनाको विषयलाई लिएर चाहिँ दुईटा शब्द बोलिदिन म अनुरोध गर्दछु।
धन्यवाद युवराजजी। भर्खरै चलचित्र निर्माता सङ्घका अध्यक्षज्यूले भनिसक्नुभयो धेरै कुराहरू। बानर सेना वास्तवमा गिरी ग्रान्ड फिल्म प्रणालीको ब्यानरमा बनेको, युवराज गिरी निर्माता र क्यानाडामा बसेर चलचित्र सम्बन्धी नै अध्ययन गरेर नेपाल फर्केर आफ्नै देशमा केही गरौँ भन्ने भावनाका साथ अर्पण गिरीले जो निर्देशन गरेर उहाँको अभिनय पनि छ। यो बानर सेना चलचित्रले नेपाली चलचित्र जगतमा एउटा नयाँ आयाम थप्छ भन्ने मलाई लाग्छ र मलाई लाग्छ यो चलचित्रले हामीले टिकट काटेर हेरेको पैसाको भरपुर चाहिँ हामी मनोरञ्जन लिन सक्छौँ। 2 घन्टा 7-9 मिनट 57 सेकेन्डको फिल्म भनिएको छ। यसले हामीले पुरा मनोरञ्जन लिन सक्छौँ यो समयमा भन्ने मैले विश्वास लिएको छु र नेपाली दर्शकले बानर सेना चलचित्रलाई न्याय गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु। नेपाली चलचित्र हेरौँ, नेपाली चलचित्रलाई माया गरौँ, नेपाली कलाकारलाई माया गरौँ, नेपाली चलचित्रको प्रवर्धन गरौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। सँगसँगै नयाँ निर्देशक, नयाँ कलाकारहरू, नयाँ लगानीकर्ताहरूले नेपाली चलचित्र उद्योगमा केही न केही नयाँ गर्न खोजिरहनु भएको छ। युवराजजी आफै पनि केही न केही समाजमा नयाँ गरौँ भन्ने नयाँ सोचका साथ अगाडि बढेको चाहिँ ऊर्जाशील युवा हुनुहुन्छ र अर्पणजी आफै पनि यो विषयमा अध्ययन गरेर विज्ञता हासिल गरिरहेको चाहिँ नि एकजना सक्षम व्यक्तित्व भएको हुनाले अब नेपाली चलचित्र क्षेत्रमा धेरै चाहिँ आशा गर्न सकिन्छ। यो आशाका साथ, यो भरोसाका साथ नेपाली दर्शकहरूलाई भरपुर मनोरञ्जन दिनको लागि चाहिँ बानर सेना आएको छ। एकपटक सम्पूर्ण नेपाली दर्शकहरूलाई म चलचित्र हलसम्म गएर यो बानर सेना चलचित्र हेरिदिनको लागि विशेष अनुरोध पनि गर्छु।